आजको यो भिडियो चाहिँ क्लास 11 को म्याथमेटिक्सको लिमिट चाहिँ युजिङ क्यालकुलेटरबाट कसरी गर्न सकिन्छ, एन्सर निकाल्न अथवा एन्सर चेक गर्न, यो प्रयोजनको लागि चाहिँ यो भिडियो उपयोगी हुनेछ। म किनभने भिडियो सुरु गर्छु। सबसे पहिला भिडियो सुरु गर्नलाई मैले त्यही बुकका केही क्वेसनहरू उठाउने छु अनि तिनीहरूको विथ क्यालकुलेटर सोल्भ गरेर देखाउनेछु। त्योभन्दा पहिला चाहिँ सानो एउटा एक्सप्लेनेसन दिन चाहन्छु, जुन लिमिट क्यालकुलेटरबाट निकाल्नको लागि कसरी हेल्पफुल होस् भनेर मैले एउटा ग्राफ बनाएको छु। यो अभियसली हाम्रो एक्स एक्सिस भयो, यो why axis भयो, अनि कुनै पनि फङ्सनको यस्तै केही ग्राफहरू हुने भयो। यस्तो कन्टिन्युस फङ्सन छ भने त कुनै पोइन्टमा टकटक कुनै यो त कुनै पनि फङ्सन हो, त्यसको लिमिट निकाल्नु पर्ने छ। यो यसरी कन्टिन्युस फङ्सन छ भने जस कुन पोइन्टमा लिमिट निकाल्नु पर्ने छ त्यसमा फङ्सन भ्यालु पुट गर्दाखेरि लिमिट आइहाल्छ। यस्तो केसमा त केही समस्या भएन। तर यदि फङ्सन कन्टिन्युस नभएर जस्तै कुनै फङ्सन यसरी गइरहेछ अनि कुनै एउटा पोइन्ट जस्तै यो जिरो पोइन्टमा चाहिँ त्यो फङ्सन डिफाइन छैन अरे, अनि जिरोभन्दा प्लसमा पुगे पछाडि फेरि यसरी कन्टिन्युस छ भने यो पोइन्टमा डिस्कन्टिन्युस भएको पोइन्टमा लिमिट निकाल्नको लागि हामीले के गर्छौँ, यसको लेफ्ट ह्यान्ड साइडमा जिरोभन्दा थोरै कम भ्यालुमा फङ्सनको भ्यालु कति हुन्छ, जिरोभन्दा थोरै प्लसमा फङ्सनको भ्यालु कति हुन्छ, त्यो एकदम क्लोज अथवा कम्पेरेबल अथवा इक्वल छ भने त्यो जुन भ्यालुको क्लोज छ त्यसलाई कन्टिन्युस बनाएर त्यो हाम्रो लिमिट हो भन्न सकिन्छ। यदि कुनै पोइन्टमा यस्तो नभएर मानौँ यो फङ्सन यसरी यहाँबाट गएको जिरोसम्म, जिरो प्लसमा पुग्दा चाहिँ यसरी गयो भने त यो लेफ्ट ह्यान्ड साइडको लिमिट अलग भयो, राइट ह्यान्ड साइडको फङ्सन भ्यालु अलग भयो, यस्तो केसमा लिमिट एक्जिस्ट गर्दैन भन्ने हुन्छ। यी तिनवटा केसहरू हो। अब क्यालकुलेटरबाट निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ, सुरुमा जस्तै यहाँ फङ्सन लिमिट वानको रेस्पेक्टमा निकाल्नु पर्ने, टेन्स टु वानमा निकाल्नु पर्ने छ भने यो फङ्सन भ्यालु फङ्सन हामी क्यालकुलेटरमा प्रेस गर्नेछौँ अनि त्यसमा फङ्सन भ्यालु हाल्दाखेरि भ्यालु आओस् नआओस् होइन, त्यसले हामीलाई लिमिट निकाल्न फरक पार्ने भएन, कन्टिन्युटीमा पनि फरक पार्छ है। कन्टिन्युटीमा चाहिँ त्यो फङ्सनको भ्यालु पनि एक्जिस्ट गर्नुपर्छ, तर यहाँ चाहिँ लिमिटमा योभन्दा थोरै सानो अनि थोरै ठुलो दुइटा भ्यालु राख्छौँ, अनि दुइटै भ्यालु लगभग सेम आयो भने हाम्रो लिमिट त्यही हुनेछ, त्यो अलग अलग आयो भने हाम्रो त्यो चाहिँ लिमिट डज not exist हुनेछ। अब मैले फर्स्ट क्वेसन गर्छु है त। फर्स्ट क्वेसनको लागि मैले सुरुमा फङ्सन सार्नुपर्छ, x square minus 4x plus 3 यो हाम्रो फङ्सन भयो, टेन्स टु वानमा निकाल्नु पर्ने छ। सिम्पली मैले क्यालकुलेट गरेर वान राख्थेँ भने यसको फङ्सन भ्यालु आउँछ, जुन फङ्सन भ्यालु नै एक्जिस्ट गर्छ भने लिमिटै त्यही हुन्छ है। तर सधैँभरि ठ्याक्कै यसरी फङ्सन भ्यालु एक्जिस्ट गर्छ भन्ने हुन्न, नत्र गर्दैन थियो भने यसको वानभन्दा थोरै सानो भ्यालु भनेको 0.999 राखेर हेर्नुपर्थ्यो एकचोटि, त्यो गर्दाखेरि 4.99 भनेको अलमोस्ट 5 हो। त्यस्तै गरी फाइभभन्दा थोरै ठुलो 5.001 यस्तो भ्यालु राख्थेँ नि थिएँ, के गल्ती गरेँ, सरी 1 पोइन्ट राख्नुपर्ने थियो, मैले 5 राखेको छु, 1.0001 राख्ने छु। त्यो गर्दा फाइभभन्दा थोरै ठुलो लगभग 5 आउँछ भनेको यसमा लिमिट एक्जिस्ट भयो, यो कन्टिन्युस नै भयो भन्ने भयो। अहिले लिमिटको कुरा गर्दैछ, मैले कन्टिन्युटी छोडिदिएँ। त्यस्तै गरी अर्को कुनै एउटा क्वेसन हेरौँ। 2 नम्बरमा छ 1 by x square minus 3x plus 2। अब यसमा मैले लेफ्ट ह्यान्ड साइडको लिमिट निकाल्नको लागि यहाँ चाहिँ लिमिट टेन्स टु जिरो छ, जिरो छ भने पछाडि मैले जिरोभन्दा कम भनेको माइनस 0.0001 यस्तो राख्नुपर्ने छ लेफ्ट ह्यान्ड साइडको लागि, जुन भनेको 0.499 भनेको अलमोस्ट 0.5 यानि कि लगभग हाफ हो। त्यस्तै गरी अब राइट ह्यान्ड साइड भनेको जिरोभन्दा थोरै बढी भनेको 0.0001 यस्तो भ्यालु राख्नेछु, जुन गर्दा पनि 0.5000 यस्तो आयो, यो भनेको 0.5 हो। भनेपछि हाम्रो एन्सर चाहिँ 1/2 अथवा 0.5 हुनु पऱ्यो। मैले यसको एन्सर नै देखाउने छु तपाईँलाई, भनेको बीको 2 भनेको हाफ नै एन्सर होइन। त्यसरी यो अरू क्वेसनहरू तपाईँले गर्न सक्नुहुनेछ। मैले नेक्स्ट सेटमा गएँ, यहाँनिर चाहिँ थोरै थोरै फरक सिनारी आउँछ। जस्तै यहाँनिर के छ भने यहाँ ए भन्ने अर्को टर्म आयो एक्ससँग, एक्स टेन्स टु कुनै कन्सटेन्ट भ्यालु हुँदाखेरि 0 1 हुँदाखेरि त 0 भन्दा थोरै बढी थोरै माथि राख्न सकिन्छ। अब ए आयो भने चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। ए आयो यस्तो कुनै अर्को कन्सटेन्ट टर्म आइदियो भने चाहिँ त्यसलाई कुनै एउटा सर्टेन कन्सटेन्टै हामीले सपोज गऱ्यौँ भने एन्सर चाहिँ गर्न सजिलो हुन्छ। यसमा चाहिँ 0 1 राख्दाखेरि कहिलेकाहीँ त्यो के भन्छ एडिसन मल्टिप्लिकेसन, सरी एडिसनको केसमा 0 राख्दाखेरि कहिलेकाहीँ त्यो एडिसन पछाडि अब्जेक्टिभ क्वेसनमा चाहिँ दुई तिनवटा अप्सन हुन्छ, त्यो चेक गर्दाखेरि अप्सन जुझ्ने चान्स हुन्छ। 1 राख्दाखेरि यदि डिभिजनमा छ भने त्यस्तो एउटा जुझ्ने चान्स हुन्छ। त्यो मैले के भन्दैछु चाहिँ भरे objective question multiple choice question check गर्दाखेरि थाहा हुन्छ। तर यहाँ चाहिँ मैले त्यति भन्दै मात्रै राखेँ। अनि ए को भ्यालु चाहिँ 2 3 4 यस्तो राख्दा चाहिँ बेस्ट हुन्छ है त। त्यही भएर मैले अहिले ए को भ्यालु 2 जति राखिदिन्छु। 2 राखे पछाडि जहाँ जहाँ ए छ त्यहाँ 2ले रिप्लेस गरिदिने, अनि बाँकी चाहिँ मैले अघि गरेकै तरिकाले हामीले सोल्भ गर्न सक्छौँ। अब यहाँनिर चाहिँ मेरो फङ्सन के हुन जान्छ भन्दाखेरि alpha x to the power 12 भयो होइन, माइनस ए भनेको हाम्रो 2 थियो, to the power 12 divided by x minus a भनेको 2। क्यालकुलेसन टेन्स टु ए भनेको टेन्स टु 2 नै हुने भयो, जुन चाहिँ 2 भन्दा थोरै कम भनेको 1.999 हुने भयो। That is equal to एकदम ठुलो भ्यालु आयो भने पछाडि यो ए को पावर यस्तै हायर पावरमा होला, 2 को पावर समथिङ। मैले यसलाई कतै नोट गरेर राख्छु है त, जुन चाहिँ 2 4 5 6 9.2 यस्तै केही रहेछ। अब यसलाई मैले राइट ह्यान्ड साइडमा पनि निकाल्नुपर्ने हुन्छ। क्यालकुलेसन प्रेस गरेर अर्को ए भनेको 2 2 प्लस 0 0 0 0 1 यस्तै भ्यालु राखिदिन्छु, जुन पनि एक्ज्याक्टली सेम आएको छ, अलिक फरक रहेछ रहन चाहिँ 2 4 5 7 6 यस्तै आएर रहेछ होइन, यहाँनिर 7 6 यस्तै आयो। यो भनेको एकदम ठुलो भ्यालुमा लगभग क्लोजै मान्न सकिन्छ, 6-7 को मात्रै फरक छ। अब मैले एन्सर चाहिँ गर्नुपर्ने हुन्छ। एन्सर हेर्दाखेरि चाहिँ हाम्रो यो क्वेसन नम्बर D1 थियो होइन, D1 भनेको a to the power 11 into 12 रहेछ होइन। अब मैले एन्सरमा हेर्न सक्छु 12 इन्टु ए भनेको 2 टु the power 11, जुन चाहिँ हाम्रो क्यालकुलेटरले निकालेको एन्सर यो 24,576 चाहिँ सँग मिल्यो। यो भनेको दुइटैको नजिकको भ्यालु हो भनेपछि हाम्रो एन्सर राइटै छ भन्न सकिन्छ। यो चाहिँ एन्सर चेक गर्न मात्रै मिल्यो, ठ्याक्कै एन्सर निकाल्न चाहिँ मिलेन। तपाईँले क्वेसन गर्दै हुनुहुन्थ्यो भने यहाँ सोल्भ गर्दै जाँदा लास्टमा कुनै एन्सर निक्लिन्थ्यो, त्योभन्दा फरक एन्सर आएको थियो भने त्यति बेला तपाईँको त्यो चेक गर्दाखेरि म्याच हुन्थेन क्या, त्यही हुन्थ्यो। अब यो कन्सेप्टले यो सेकेन्ड क्वेसन ट्राई गर्नु है त, त्यसबाट मिल्छ मिल्दैन तपाईँलाई थाहा हुन्छ। यसमा मैले कन्सटेन्ट पनि देखाएँ अनि नम्बर पनि देखाएँ। एउटा इन्फिनिटीवाला केस कतै छ भने त्यो पनि देखाउँदा राम्रो हुन्थ्यो। यी क्वेसनहरूमा इन्फिनिटी रहेन रहेछ। अब नेक्स्ट सेटमा जान्छु यता। नेक्स्ट सेटमा पनि लगभग त्यस्तै त्यस्तै छ। जहाँ ट्रिगोनोमेट्रीवाला टर्म आउँछ नि त्यसमा चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हाम्रो क्यालकुलेटर चाहिँ रेडियन मोडमा हुनुपर्छ, जसको लागि मैले सिफ्ट मोड 4 राखेर यसरी रेडियन मोडमा गर्न सक्छु। यो चाहिँ किन जरुरी छ भने जस्तै कुनै बेला हाम्रो इक्वेसनमा चाहिँ जस्तै कुनै एउटा यस्तै numeric term plus tan inverse x यस्तै केही छ अरे भनौँ होइन। अब यहाँबाट चाहिँ यसले रिटर्न गर्नुपर्ने भनेको एङ्गल हुन्छ होइन। यो के भने रियल नम्बरसँग एङ्गललाई एड गर्नको लागि चाहिँ जस्तै यो चाहिँ 1 छ अरे मानौँ, एक्सको भ्यालु टेन इन्भर्स 1 भनेको 45 डिग्री हुन्छ, अर्को 45 डिग्री त्यस्तै गरी ग्रेडमा राख्ने भने 50 ग्रेड होला। अनि त्यस्तै गरी रेडियनमा राख्दाखेरि यो चाहिँ पाई बाई 4 एड हुन्छ होइन। यो यस्तो अल्जेब्रिक टर्ममा जोड्नको लागि चाहिँ हामीले रेडियन भ्यालु मात्रै डाइरेक्ट जोड्न सक्छौँ, यिनीहरूलाई जोड्न सक्दैनौँ। अनि त्यस्तै त्यस्तै कुराहरू यहाँ आउने भएको कारणले त्यसमा चाहिँ रेडियन मोडमा लानु जरुरी हुन्छ। जस्तै रेडियन मोडमा लान सकिन्न भने कोही बेला 45 डिग्री नै राख्नु पऱ्यो भने तपाईँले यो पनि गर्न सक्नुहुन्छ। यहाँनिर गएर 1मा 45 डिग्री राख्नुभयो भने यो पनि रेडियन मोडमा ठ्याक्कै पाई बाई 4 भनेरै भ्यालिड हुनेछ, इक्वेट हुनेछ भनौँ। बाँकी कुरा त्यति हो। अब एउटा क्वेसन गरिहेरौँ। त्यसमा मैले 25 नम्बर क्वेसन गर्छु। यसमा रहेछ 1 minus tan of x divided by x minus pi by 4। यसको सट्टा मैले डिभाइड राखेको छु यहाँ माइनस। अब यसलाई क्यालकुलेसन गर्नु छ हामीले पाई बाई फोरमा। पाई बाई फोरभन्दा थोरै लेफ्टको भ्यालु भनेको pi by 4 minus 0.001 राख्न सकिन्छ, जुन भनेको माइनस 1.999 भनेको नेगेटिभ 2 हो। त्यसलाई नोट गरिदिन्छु यहाँनिर नेगेटिभ 2 भनेर। ठ्याक्कै यसको कन्सटेन्टमा एन्सर आउँछ। जस्तै एमसिक्यू छ भने अप्सनमा सबै डज not exist छैन भने कुनै लेफ्ट ह्यान्ड अथवा राइट ह्यान्ड मात्रै निकालेर गर्दा नि हुन्छ। अब डज not exist नै हो कि होइन भनेर चेक गर्नु छ भने चाहिँ हामीले राइट ह्यान्ड साइडको पनि चेक गर्नुपर्ने हुन्छ, जुन चाहिँ पाई बाई 4 प्लस 0.001 राखेर गर्न सक्छौँ, जुन पनि माइनस 2.00 आएको छ भनेको यो पनि लगभग माइनस 2 नै हो। यसको एन्सर हेर्दाखेरि कुन क्वेसन थियो? 25, 25 25, कहाँको 25 हो? यहाँ रहेछ। 25 भनेको माइनस 200 यहाँ रहेछ, बीकै रहेछ। त्यस्तै गरी अब हामी अरू पनि क्वेसन गरौँ। जस्तै अघिको कन्सटेन्ट टर्म जस्तै यो पनि लिमिट एक्स र वाइमा चाहिँ एक्स टेन्स टु why भनेको एक्स चाहिँ भेरिएबल भयो, वाइ चाहिँ कन्सटेन्ट भयो, अनि वाइको कुनै भ्यालु मानेर यो गर्न सक्छौँ। जस्तै मैले यो गरिदिनु भयो त, त्यसो भए मैले एक्सको भ्यालु चाहिँ अहिलेको लागि 45 डिग्री अथवा जे भन्दा नि भयो, साइन एक्स माइनस साइन वाइको ठाउँमा 45 डिग्री राख्नु भने पाई बाई 4, नत्र यस्तै रेन्डम कुनै 1 जस्तो डिग्री राखिदिँदा नि हुन्छ है त। रेडियन मोडमा 1 भनेको कति भयो? यस 90 डिग्रीभन्दा कम, 45 भन्दा माथि, यस्तै बिचमा पर्छ। अनि त्यस्तै गरी अल्फा एक्स माइनस 1, मैले यसलाई क्यालकुलेसन प्रेस गर्नेछु। त्यसै गरी कन्सटेन्ट एङ्गल भनेको 1 छ भनेपछि 1 भन्दा थोरै कम 0.999 राख्न सकियो लेफ्ट ह्यान्ड साइडको लागि, जुन भनेको 0.54 रहेछ। यो मैले नोट गर्नुपर्ने हुन्छ, 0.54। अनि त्यस्तै गरी राइट ह्यान्डको लागि 1.0001 यस्तो राख्दा भयो, जुन पनि 0.54 नै आयो। अब 0.54 चाहिँ वाइको रेस्पेक्टमा एन्सर निकाल्नु छ भने चाहिँ हामीलाई एन्सर हेरेर मात्रै यसलाई चेक गर्न सकिन्छ। यो क्वेसन नम्बर 33 थियो, 33 को एन्सरै छैन, 33 को एन्सर स्क्रिनसटमा काट्या रहेछ भनेपछि यसको एन्सर लिएर आउँछु है त। यसको एन्सर चाहिँ कस वाइ हुने रहेछ होइन। कस वाइमा हाम्रो वाइको भ्यालु चाहिँ 1 थियो क्यालकुलेटरमा प्रेस गर्दाखेरि, अनि जुन चाहिँ अब हामीले कस 1 राख्दाखेरि अघि हामीले क्यालकुलेटरबाट निकालेको भ्यालु आउनु पऱ्यो, जुन चाहिँ 0.54 थियो भनेपछि यसको एन्सर नै यसरी चेक गर्न सकियो। अनि नेक्स्टमा जाउँ। नेक्स्टमा जाँदा चाहिँ हामीले लिमिट डज not exist भन्ने सो गर्नलाई अथवा छ कि छैन भनेर चेक गर्नलाई पनि क्यालकुलेटरको युज गर्न सक्छौँ। जस्तै यसमा पनि limit x tends to 0 e to the power negative 1 by x छ। मैले त्यो फङ्सनलाई म क्यालकुलेटरमा प्रेस गर्नेछु, जुन चाहिँ e to the power negative 1 by x छ। यो डज not exist कस्तो बेलामा हुन्छ?
लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको लिमिट चाहिँ इक्वल नभएको केसमा हुन्छ अभियसली होइन। जिरो भनेको जिरोभन्दा कम भनेको माइनस जिरो पोइन्ट तिन चारवटा जिरो पछाडि वान राख्न सक्यो, जुन चाहिँ एकदम ठुलो भ्यालु हुन गएछ भनेपछि एकदम वान बाई एक्स चाहिँ ठुलो भ्यालु भयो भनेको जिरोको भ्यालु चाहिँ धेरै सानो भयो भन्ने भयो। माइनस जिरो पोइन्ट अलिक कम जिरो राखेर मैले राखेँ। यो गर्दा नि इरोर आइरह, यो चाहिँ किन भयो? माइनस 0.01 अझै सानो भ्यालु राखिदिउँ। यो गर्दाखेरि 2.6 into 10 to the power 43 भनेको एकदम लार्ज भ्यालु आयो। अब मैले फेरि क्यालकुलेसन गरेर यसलाई नेगेटिभको सट्टा मैले पोजिटिभ राखिदिन्छु, 0.01 राखिदिएँ भने यो भनेको एकदम सानो भ्यालु आयो। फेरि यो लगभग टेन्स टु जिरो जस्तो भ्यालु आयो मैले एक्सको भ्यालु पोजिटिभ राख्दाखेरि। एक्सको भ्यालु नेगेटिभ राख्दाखेरि एकदम ठुलो भ्यालु 10 टु the power 43 भनेको त्यसलाई इन्फिनिटी मान्न सकिन्छ। भनेको लेफ्ट ह्यान्ड साइडको लिमिट लगभग इन्फिनिटी थियो, पोजिटिभ थियो कि नेगेटिभ थियो? पोजिटिभ इन्फिनिटी थियो। त्यस्तै गरी राइट ह्यान्ड साइडको लिमिट चाहिँ जिरो आयो, जुन त अभियसली इक्वल भएन, त्यो भएकाले यो डज not exist हो भन्न सकिन्छ। त्यसै गरी यो दुइटा पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै थियो। सब्सक्राइब गर्न होला।